नमस्कार। ली क्वान यू र आधुनिक सिंगापुरको निर्माण, एउटा राष्ट्र निर्माताको अद्भुत कथा सुनौँ। आज सिंगापुर संसारका सबैभन्दा विकसित, स्वच्छ र सुरक्षित समृद्ध राष्ट्रमध्ये एक मानिन्छ। क्षेत्रफल सानो, प्राकृतिक स्रोत लगभग नभएको, बहुजातीय समाज भएको यो देश केही दशकभित्रै विश्वको आर्थिक शक्तिका रूपमा स्थापित भयो। यो परिवर्तनको केन्द्रमा रहेका व्यक्ति थिए ली क्वान यू। इतिहासकारहरूले उनलाई आधुनिक सिंगापुरका निर्माता भनेर सम्बोधन गर्छन्। तर सिंगापुरको विकास कुनै जादुले भएको थिएन। यो कठोर नीति, अनुशासन, दूरदर्शी शिक्षा, सुशासन र दीर्घकालीन योजनाको परिणाम थियो। सिंगापुरको प्रारम्भिक इतिहास। सिंगापुर दक्षिण पूर्वी एसियामा अवस्थित एउटा सानो टापु राष्ट्र हो। सिंगापुरको नाम संस्कृत शब्द सिंहपुरबाट आएको मानिन्छ, जसको अर्थ सिंहको सहर हो। प्राचीन कालमा यो क्षेत्र विभिन्न समुद्री व्यापारिक मार्गहरूको केन्द्र थियो। तर आधुनिक सिंगापुरको इतिहास सन् 1819बाट सुरु भएको मानिन्छ, जब स्ट्यामफोर्ड राफ्लिजले यहाँ बेलायती व्यापारिक केन्द्र स्थापना गरे। त्यसपछि सिंगापुर बेलायती साम्राज्यको महत्त्वपूर्ण बन्दरगाह बन्यो। सन् 1942मा फाल्स अफ सिंगापुर भयो। सन् 1942मा फाल अफ सिंगापुर भयो। जापानले बेलायती सेनालाई पराजित गरी सिंगापुर कब्जा गर्यो। यो घटना बेलायती साम्राज्यको इतिहासकै ठूलो सैन्य पराजयमध्ये एक मानिन्छ। सन् 1945मा युद्ध समाप्त भएपछि बेलायतले पुनः नियन्त्रण प्राप्त गर्यो, तर स्वतन्त्रताको माग बढ्न थाल्यो। ली क्वान यूको जन्म र शिक्षा। ली क्वान यूको जन्म 16 सेप्टेम्बर 1923मा सिंगापुरमा भएको थियो। उनी चिनिया मूलका परिवारमा जन्मिएका थिए। बाल्यकालदेखि नै अत्यन्त प्रतिभाशाली विद्यार्थी मानिन्थे। उनी पछि बेलायतको प्रसिद्ध युनिभर्सिटी अफ क्याम्ब्रिजमा अध्ययन गर्न गए र कानुन विषयमा उत्कृष्ट नतिजा हासिल गरे। क्याम्ब्रिजमा अध्ययन गर्दा गर्दै उनले लोकतन्त्र, शासन प्रणाली र राष्ट्र निर्माणका विषयमा गहिरो रुचि विकास गरे। सन् 1954मा उनले आफ्नो सहकर्मीसँग मिलेर पिपुल्स एक्सन पार्टी PAP स्थापना गरे। उनको उद्देश्य थियो औपनिवेशिक शासन अन्त्य गर्नु, भ्रष्टाचार हटाउनु, आर्थिक विकास गर्नु, स्वतन्त्र सिंगापुर निर्माण गर्नु। सिंगापुर र मलेसियाको एकीकरण। सन् 1963मा सिंगापुरले मलेसियासँग मिलेर सङ्घीय राज्यको रूपमा प्रवेश गर्यो। तर जातीय, राजनीतिक र आर्थिक विवादहरू बढ्दै गए। अन्ततः 9 अगस्त 1965मा सिंगापुरलाई मलेसियाबाट अलग गरियो। 9 अगस्त 1965 सिंगापुरको इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिन हो। स्वतन्त्र घोषणा गर्दा ली क्वान यू राष्ट्रिय टेलिभिजनमा भावुक भएर रोएका थिए। उनलाई थाहा थियो कि देश सानो थियो, प्राकृतिक स्रोत थिएन, पानी समेत छिमेकीबाट आउँथ्यो, बेरोजगारी उच्च थियो, जातीय तनाव थियो, तर उनले हार मानेनन्। ली क्वान यूको राष्ट्र निर्माणको योजना, भ्रष्टाचार विरुद्ध कठोर अभियान। उनले स्पष्ट घोषणा गरे, भ्रष्टाचारलाई कुनै हालतमा सहन गरिने छैन। सरकारी कर्मचारीमाथि कडा निगरानी गरियो। आज सिंगापुर संसारका सबैभन्दा कम भ्रष्ट राष्ट्रहरूमध्ये एक मानिन्छ। ली क्वान यूले विकासको आधार शिक्षा हो भन्ने विश्वास गर्थे। उनले गुणस्तरीय विद्यालय, प्राविधिक शिक्षा, विज्ञान तथा प्रविधि, अङ्ग्रेजी भाषामा विशेष जोड दिए। यसले सिंगापुरलाई विश्व बजारसँग जोड्न मद्दत गर्यो। विदेशी लगानी आकर्षित गर्ने नीति। प्राकृतिक स्रोत नभएकाले उनले मानव संसाधनलाई पुँजी बनाए। विश्वका ठूला कम्पनीहरूलाई लगानीका लागि प्रोत्साहन गरियो। आज सिंगापुर एसियाको प्रमुख वित्तीय केन्द्र बनेको छ। सार्वजनिक आवास कार्यक्रम, हाउसिङ एन्ड डेभलपमेन्ट बोर्ड मार्फत लाखौं नागरिकका लागि सस्तो र व्यवस्थित आवास निर्माण गरियो। आज अधिकांश सिंगापुरी नागरिक सरकारी योजना अन्तर्गत बनेका आधुनिक घरहरूमा बस्छन्। कानुन र अनुशासन। सिंगापुरमा सार्वजनिक फोहोर फाल्न निषेध, तोडफोडमा कडा सजाय, लागु औषध अपराध कडा कारबाही जस्ता नियम लागू गरियो। यसले देशलाई स्वच्छ र सुरक्षित बनाउन सहयोग गर्यो। आर्थिक चमत्कार। 1965मा सिंगापुर गरिब विकासोन्मुख देश थियो। तर केही दशकभित्रै विश्वस्तरीय बन्दरगाह, अन्तर्राष्ट्रिय बैंकिङ केन्द्र, उच्च प्रविधि उद्योग विश्वस्तरीय शिक्षाको केन्द्र बन्यो। आज सिंगापुरको प्रति व्यक्ति आय संसारकै उच्च मध्ये एक छ। ली क्वान युमाथि भएका आलोचनाहरू। उनका समर्थकहरूले उनलाई महान राष्ट्र निर्माता मान्छन्, तर आलोचकहरूले केही प्रश्न पनि उठाउँछन्। अभिव्यक्ति स्वतन्त्रतामा सीमा, विपक्षी दलमाथि दबाव, मिडियामाथि नियन्त्रण जस्ता विषयमा आलोचना भएको छ। यसैले उनको विरासतलाई केहीले विकासमुखी लोकतन्त्र भनेका छन् भने केहीले कडा व्यवस्थापनयुक्त शासन भनेर वर्णन गर्छन्। ली क्वान यूको निधन। ली क्वान यूको 23 मार्च 2015 मा निधन भयो। उनको निधनमा विश्वभरका नेताहरूले श्रद्धाञ्जली दिएका थिए। ली क्वान यूको 23 मार्च 2015 मा निधन भयो। उनको निधनमा विश्वभरका नेताहरूले श्रद्धाञ्जली दिएका थिए। उनलाई आधुनिक सिंगापुरको संस्थापकका रूपमा सम्मान गरिन्छ। आजको सिंगापुर विश्वका सुरक्षित राष्ट्रमध्ये एक, प्रमुख वित्तीय केन्द्र, उच्च शिक्षाको गन्तव्य, आधुनिक प्रविधिको केन्द्र, उत्कृष्ट बन्दरगाह राष्ट्रका रूपमा परिचित छ। ली क्वान यूको जीवन एउटा व्यक्तिले दूरदृष्टि, अनुशासन र प्रभावकारी नेतृत्व मार्फत देशको भविष्य कसरी बदल्न सक्छ भन्ने उदाहरण हो। सन् 1965 मा स्रोतविहीन, सानो र अनिश्चित भविष्य भएको सिंगापुरलाई उनले शिक्षा, सुशासन, आर्थिक खुलापन, भ्रष्टाचार नियन्त्रण र राष्ट्रिय एकताको आधारमा विश्वकै सफल राष्ट्रहरूमध्ये एक बनाए। त्यसैले इतिहासले उनलाई केवल प्रधानमन्त्रीका रूपमा होइन, आधुनिक सिंगापुरका मुख्य वास्तुकार र राष्ट्र निर्माताको रूपमा सम्झन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।